आमा,
किन ज्योति?
कस्तो छ अहिले तपाईँलाई?
अलिक ठिक भए जस्तो छ।
ल त्यसो भए यो पानी पिउँदै गर्नुहोस्, म तपाईँको लागि माड पकाउँछु आमा।
के को माड पकाउँछस् नानी? धानको चामल छैन, भात खानु भनेर मकैको चामल बनाएको पनि सकिन लाग्यो। छोडिदेऊ, एकैचोटि भात पकाएर खाउँ।
ल ठिक छ, त्यसो भए म तपाईँको लागि भात पकाउँछु, तपाईँ आराम गर्नुहोस्।
ल ज्योति, तर चामल ठिक्क हाल्नुपर्छ है, फारो गरेर खानुपर्छ। हुँदैको फारो, वर्ष दिनको टाढो, फेरि भोलि के खानु?
हुन्छ आमा, म अड्कलेरै पकाउँछु। अनि साँच्ची एउटा कुरा नि आमा,
के कुरा?
हिजो बेलुका मुखिया बा हाम्रो घरमा आउँदा मलाई बाटोमा भन्दै हुनुहुन्थ्यो, अन्धाहरूले पनि धेरै सिप सिकेर पैसा कमाउन सक्छन् अरे, आफ्नो परिवार पाल्न सक्छन् अरे। त्यही भएर म पनि पैसा कमाउन सहर जान्छु आमा।
त यो के भन्दैछस् ज्योति?
हो आमा, च्याखुरीले पनि पढेर के गर्छ होला भनेको, हामी त्यहाँ गएदेखि किताब खोलेर हेर्नसम्म भ्याएकी छैन। मुखियानीको अनेकौं वचन र हेला सहेर बस्न बाध्य भएकी छे। त्यही भएर म सहर गएर पैसा कमाएँ भने त कम्तीमा मुखियानी र सानो काजीको अनेकौं हेला त सहन पर्दैन आमा। यदि मैले पैसा कमाएँ भने त आमा, म सबैभन्दा पहिला मुखियानीको ऋण तिर्दिन्छु। त्यसपछि त हाम्रो च्याखुरीले पनि राम्रोसँग पढ्न पाउँछ होला आमा।
अनि बाबु, त सहर गइस् भने च्याखुरीको रेखदेख कसले गर्छ र?
च्याखुरी आफैमा जवान केटी हो आमा, के राम्रो के नराम्रो ऊ आफैलाई थाहा छ। अनि अर्को कुरा, हामीले सानो काजीको डर मानेर पनि त भएन नि आमा। सानो काजीको डर मान्यौँ भने हामी कसरी अघि बढ्ने? सबै कुरा सत्य सोचेर अगाडि बढ्नुपर्छ। सत्यको जित हुन्छ आमा, डराउनु पर्दैन।
अनि बाबु, आँखा नदेख्ने मान्छेलाई कसले दिन्छ काम? फेरि सहरमा चिनेको जानेको मान्छे कोही छैन, कसकोमा गएर बस्छस्? हामी जस्तो गरिब मान्छेलाई कसले देला साथ?
मेरो बारेमा केही तनाव लिनु पर्दैन आमा। मेरो साथमा च्याखुरी छ, तपाईँ हुनुहुन्छ। यदि तपाईँले साथ दिनुभयो भने म हरेक अन्धकारमा पनि उज्यालो महसुस गर्न सक्छु आमा। तर बस तपाईँको साथ हुनुपर्छ।
ल ठिक छ, अब तपाईँ मजाले हिँड्न सक्नुहुन्छ सानो काजी। तर तपाईँले एक दुई महिना गह्रौँ चिज नउचाल्नु, त्यसपछि त भारी नै बोके पनि मिल्छ।
हुन्छ वैद्यबा।
अनि यी नानी चाहिँ को हुन् त सानो काजी?
को हुनु र वैद्य बा, पल्लो घरको अन्धाको आमाले भेटाएर पालेको टुरी केटी नि। उनीहरूले घिचेको तिर्न नसकेर गोठालो बस्न मुन्टेकी।
मान्छे त निकै राम्री रहेछिन् त।
मान्छे राम्री भएर के गर्नु वैद्य बा, बेहोरा ठ्याक्कै काली नागिनको जस्तो छ। तर पनि आजभोलि ठिकै लाग्दैछ वैद्य बा।
आम्मामामामा, कुरा त निकै गम्भीर आयो त नानी।
त्यस्तो केही होइन वैद्य बा, म यो घरको नोकर्नी मात्र हो, मलाई मेरै औकातमा रहन दिनुहोस्। सानो काजी, कसैले फुर्काउँदैमा फुर्किने केटी होइन म, यो कुरा याद राख्नुहोस्।
चाखुरी, के टुलु टुलु हेरिबस्छस्? मान्छेको अनुहार देखेको छैनस्? भित्र गएर चिया पकाएर वैद्य बाको लागि।
हुन्छ मुखेनी।
चिया पर्दैन मुखियानी।
खाएर जानुहोस् न, एकैछिनमा च्याखुरीले पकाइहाल्छ नि।
त्यही त, चिया खाएर जानुहोस् न। हाम्रो घरमा चाहिँ चिया खानै नहुने जस्तो।
होइन, यो आज के गर्छे? होइन, आज यो किन ढिलो लाग्छ?
हेर्नुहोस् न मुखेनी, हतार हतार चिया बनाएर दिन्छु भनेर उतार्दै थिएँ, हातमा तातो लागेर सबै चिया भुइँमा पोख्यो।
ठिक्क अलि नि, यति चिया पनि ढङ्गले पकाउन नसक्ने कस्ती चाहिँ हुन्छ यो?
आइ मरे नि, मलाई त मुखियानीले मारेरै छोडे।
यो घरमा चिया त होइन, ताक परे मलाई नै बजाउनु बेर लाउँदैन। तपाईँहरूको चिया आफै खानुहोस्, म त लागेँ।
ए पख्नु नपख्नु वैद्य बा, चिया आइसक्यो।
पक्नु नपक्नु भन्यो।
ला वैद्य बा त चिया नै पो नखाइ जानुभएछ त। ला घिच्यो चिया।
मुखिया बा, हेर्नुहोस् न मुखियानी आमाले मलाई के गर्नुभयो।
शकुन्तला, बत्ती गर, अत्याचार नगर।
च्याखुरीको लागि म माथि यत्रो हात उठाउनु भएन, म यो घरमा एक बस्दिनँ दुई बस्दिनँ।
त बसे पनि बस, नबसे पनि नबस, तँलाई चिना नबस्दैमा केही फरक पर्दैन।
बा, आमामाथि हात उठाएर तपाईँले राम्रो काम गर्नु भएन है।
के राम्रो के नराम्रो मलाई नसिका। फुर्कै त जा, तैँले पनि भेट्छु तैँले। उठ च्याखुरी नानी, उठेर अनुहार धौ।
ज्योति पनि सहर जाने भन्थ्यो, मुखियानीले पठाउँछन् कि पठाउँदैनन् होलान्। ज्योतिलाई त के गर्नुको लागि त मुखियानीको आदेश चाहिन्छ। यसो कुरा बुझी हेर्नु पर्यो। मुखियानी, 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 होइन मुखियानी कहाँ जानुभएछ हौ?
अरे राम, फेरि रित्तो डोको देखाएर मरिस्? भन के खबर लिएर आइस?
खास खबर त केही छैन मुखियानी, त ज्योति सहर बजार पैसा कमाउन जाने भनेर आमा छोरा सल्लाह गर्दै थियो अघि बिहान।
खुसीको कुरा लिएर आएछस् फुलमाया। कुच्चोले बढार्नु पर्ने कसिङ्गार हावाले उडाएर लगेछ।
तपाईँ यो के भन्दै हुनुहुन्छ फुलमाया काकी? ज्योति सहर गयो भने म यहाँ एक्लै कसरी बस्नु?
खै अघि बिहान आमा छोरा त्यसरी सल्लाह गर्दै थिए, मलाई त खै के थाहा। होइन च्याखुरी, तँलाई के भयो? चोटै चोट छ त।
के हुनु र फुलमाया काकी, मुखेनीले मलाई कुट्नसम्म कुटिन्।
होइन यो के भन्छ अचम्मै हुने गरी? खै म त जान्दिनँ के के गर्छौ है।
आमा, म सहर जाने कुरा च्याखुरीलाई नभनी गएँ भने त च्याखुरी रिसाउँछ होला। म एकचोटि मुखिया बाकोमा गएर मुखिया बालाई पनि भन्छु अनि च्याखुरीलाई पनि भनेर आउँछु।
हुन्छ बाबु।
तर मुखिया मुखियानीले के भन्ने कुन्नी?
मुखियाले त हुन्छ भन्छन् होला आमा, तर मुखिया बाले चाहिँ च्याखुरीको रेखदेख गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। र पनि म एकचोटि गएर बुझेर आउँछु नि आमा।
ज्योतिकामा, आ ज्योतिकामा, ज्योतिकामा,
किन फुलमाया, किन आतिँदै आइस?
के हुँदो ज्योतिकामा? हाम्रो च्याखुरीलाई त मुखियानी आमाले कुटेर कतै यसरी बनाइराखेको रहेछ।